ऊ अहिले बेरोजगारहरूको अध्यक्ष छ।
बेरोजगारहरूको होइन, युवाहरूको अध्यक्ष हुँ।
अब यो देशको युवाहरू सबै बेरोजगारै त हो भान्जा।
कोमामा हो फेरि यो गणेश जस्तो।
धेरै मामा हो, थपक्क ढोक।
आज औँसी लागेछ, भोलि ढोगौँला। मेरो पनि सल्लाह गर्नुहोस् न।
के सल्लाह छ तेरो चाहिँ?
बिहे गर्नु परेन?
बिहे होइन, के चाहिँ गर्छस् बिहे गरेर?
एउटा छोरा एउटा छोरी जन्माउँछु। सुटोको छोरी त होइन?
हो नि दाइ, राम्री केटी त टाढैबाट छर्लङ्गी चिनिन्छ कि दाइ?
हान्न डर लाग्यो, हान्न भाग्छस् कहाँ गोले?
हेर हेर यिनले आँखा तरेका बोकाहरू। बोकाहरू कसलाई भने बोकाहरू? यहाँ दाइ देखिनस्?
ऊ त झन् ठुलो बोका। अन्त
छक्का। ओए छक्का।
क्या?
चिनिस् तैँले म को हो? म एउटा तेस्रो लिङ्गी हो।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
डिप्रेसन, मैं डिप्रेशन में रहता हूँ हमेशा। अब भी मैं डिप्रेसन में हूँ, माँ कसम।
बुढी जस्तो ठुस्किन्छ।
त मुला बुढी नै नहुने डुकुलन्डकलाई बुढी कसरी ठुस्किन्छन् भन्ने के थाहा छ?
मेरो पो छैन, हेर्नु त तेरो छ नि।
ये फंस गया सीएम।
A few moments later.
कहाँ पुगेर हो भाउजू?
तेरो बाउको त्यसमा।
अभी मजा आएगा ना भिड़ो।
ए रहा नहीं जाता।
ए बाब, तँ म बिहे गर्छु, खुरु कर्ला। नापिस तैँले। नापिन भने 2 दिनपछि झुन्डिँदा तिम्रो के बित्छ?
सानोमा ज्ञानी थियो होला नि त।
साले छन् त्यो किन भिलेन भिलेनको गन्ध आउँछ? केटी मान्छेको जातलाई देउताले दिमागमा के हालेर पठाएको हुन्छ हौ?
ये बड़ी अच्छी बात कही आप।
ज्यान मिलेको भए पो कोट मिल्छ त।
अहिले लाताले भ्वाक्क भेट्ला छे।
तिम्रो बिहे होला त साउ।
के कुरा गर्छ होला सिनी?
गजब बेइज्जती है।
आफ्नै जारलाई मित बनाएर पाल्या छौ।
बिहान बिहान फुस्कियो क्या हो तेरो? हो सार।
त्यो छेपारे तिम्रो मित होइन, जार हो। तिम्रो सोल्टिनीको बोयफ्रेन्ड तिमीहरूको बिहे भाँड्नलाई गाउँमा आएको रे।
हस्।
यसरी हेर्दा पनि यो साल त तिम्रो बिहे मात्रै देखाउँछ त उकाजी।
देखाएर मात्र भएन गुरु, बेहुली भएर हैरान भयो।
ए यो पल्ट त बेहुला भागेर हिँडे पनि बिहे हुन्छ। ढुक्क
हो गुरु, केटी चाहिँ कताको कस्तो हुन्छ होला त्यो पनि देखा गुरु।
छर्लङ्गै देखा छ नि, काजीभन्दा पढेको ज्ञानी केटी छ।
गुरुबाको यो जोखानामा दम छ है, मैले त छनक पाइसकेको छु।
तैँले छनक देख्ने, झाँक्रीले जोखाना देख्ने, म यो मङ्सिरसम्म कुर्ने हो, नत्र आफै तातिने हो।
बेहुला हुनेको ताल यस्तो छ अनि हुन्छ?
नभई सुकै छैन हौ मुखिया, म ग्यारेन्टी गर्छु। भएन भने मेरो दुवै कान काट्नु।
पातकी, म तेरो गर्दन काटिदिन्छु।
ओ बिके, यो केटालाई समात्त, मलाई यहाँ खतरा भयो, जान्छु म।
तपाईँलाई एउटा कुरा सोधौँ, तपाईँ यो हरेक पटक कुरा गर्दाखेरि हात यस्तो यस्तो किन गर्नुहुन्छ?
तपाईँ नहाँस्नुहोस् है।
अच्छा।
म जापानमा 4 वर्ष बस्दा प्याज काट्ने काम गर्थेँ, त्यही भएर हात आफै जान्छ।
ल जहाँ जान्छ जा, आजदेखि तिमीहरूको अनुहार नदेखा।
पैसा ल्याउन त।
ल पैसा।
कता हिँडेको भूत जस्तो अर्कालाई तर्साउँदै?
तिमीलाई भेट्न आएको।
किन?
एउटा गोप्य कुरा छ कि तिमीसँग।
के कुरा भन?
I love you.
मुर्दारलाई खुब पैसा आएको रहेछ, मान्छे बनाऊ।
One eternity later.
अस्ति मैले भनेको थिएँ नि, यस किन हो?
खैनी गरायो।
गजब बेइज्जती।
नाकको आफ्नो आफ्नो स्वाद हुन्छ, हामीलाई त बास्ना आउँछ। जब चाँडै फर्काउनु हुने पछि बुढेसकालमा excuse me please, I love you too भनेको मजा आउँदैन नि।
ए पखाला, त्यो सुन कहाँ राखेका छस्? निकाल।
ठिक है।
ओहो,
40 पुग्नलाई एक गेडा बाँकी छ। तेरो मूर्ति कहिले ठिक हुन्छ?
त्यसो नभन्न काजी, वंश मासिने पिरले तेरो बाउ मर्छ फेरि।
तिम्रो बुढाको वंश जोगाउने ठेक्का मैले लिएको छु।
ओ तेरो छोराको आश गरेर पार लागिँदैन हेर। अब मै तातिने हो।
छोराको भन्दा पहिला बाउको हुन्छ कि क्या हो?
अच्छा।
के अरे लाटा जस्तो?
हजुर,
केटी मान्छे कहिले देखाएको छैन?
यो त त्यस्तै हो, देखिन्जेल हेरिरहन्छ।
साइलीको मायामा जेल बसेर प्रेममा त्याग गरियो है बिरे।
अनि के भयो त?
अनि मलाई साइलीको मन बिस्तारै पग्लिँदैन त।
अनि अब साइली दौडेर झ्याप अँगालो मारेर I love you पिते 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 भन्छ, सम्झिस्?
यो पैसा भन्ने चिज कसले बनायो होला बिरे?
मेसिनले।
अनि मेसिन चाहिँ
पैसाले।
झ्याप्प बत्ती निभाए ऋणको सम्झना आउँछ, खत्तम भयो जिन्दगी।
हरेस नखा, रामदेव बाबाको शिलाजित खा।
पछि नहुँदैनस्?
आउने दसैँमा नुहाउँछु।
साला फोरी, कमसेकम औँसी पूर्णिमा त नहुने गर। ज्यान गनाउनुसँग तरुन पछि लाग्दैन नि फेरि।
मायाको बास्ना चल्न थालेपछि ज्यानको गन्ध आफै हराउँछ। एउटा गोप्य कुरा छ कि तिमीसँग।
के कुरा भन?
I love you.
के रे?
आलु भने त्यो घरमा छैन?
मेरो सप्रेको छोरो गाईले घाँस काट्नु गएको छ। तँ जस्तो सोक्न सुर्ता बोक्न भकारीको मुन्छे हो र?
सप्रेको बाबु छोरा घरमा अलिकति तरकारी बाँकी छ कि? ए भगवान, भित्र छ कि के हो? म अर्कै कामले आएको।
खैनी गरायो।
नाकको आफ्नो आफ्नो स्वाद हुन्छ, हामीलाई त बास्ना आउँछ।